सिलेटमा 5वटा मेडिकल कलेजहरू रहेका छन्। यहाँका विभिन्न छात्रा र छात्रहरूसँग हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला
हजुर, हाम्रो मेडिकल कलेज स्थापना भएको बल्ल 4 वर्ष भयो र यो 4 वर्षमा चाहिँ हाम्रो मेडिकल कलेजमा चाहिँ पेसेन्टको फ्लो अलिकति कम छ हैन। त्यो चाहिँ त्यसले गर्दाखेरि हाम्रो फ्युचरमा चाहिँ पेसेन्टसँग डिल गर्न सक्ने हैन क्षमतामा चाहिँ ह्रास आउन सक्छ।
उहाँहरूले एकदमै निधि खोजी नगरेर भन्नुभएको कुरा हो यो, होइन। यसमा हामीले अहिलेसम्म केही कुरा भोगेको पनि छैन। र रह्यो सर्टिफिकेटको कुरा, सर्टिफिकेट अब कसैले पनि केही नपढिकन यतिकै सर्टिफिकेट पाउँदैन। झन् यो मेडिकल फिल्डमा त झन् यति धेरै पढ्नुपर्छ होइन, दिनरात भनेर पढ्नुपर्छ र पढेर मात्रै सर्टिफिकेट पाइन्छ। यत्तिकै खै हामीले त अहिलेसम्म सर्टिफिकेट कसैले पाएको थाहा छैन।
हाम्रो युनिभर्सिटी को अन्डरमा हुन्छ सबै। शाहजलाल युनिभर्सिटी सिलेटको 5टा मेडिकल कलेजमा हाम्रो युनिभर्सिटीको अन्डरमा क्वेसन प्याटर्नहरू हुन्छ अनि सबैले पास गर्नैपर्छ। एउटाले एउटा प्राइभेटबाट पास गर्छ, सरकारबाट पास गर्छ भन्ने हुँदैन। ओस्मानी भनौँ अथवा प्राइभेट मेडिकल कलेज भनौँ, रागिब रबा अथवा नर्थ इस्ट भनौँ, यिनीहरूले पनि एउटै क्वेसन गर्नुपर्छ, एउटै क्वेसनको एन्सरहरू गर्नुपर्छ।
के हामीलाई एक्युजेसन लगाउनु पनि गलत हो। हामी यहाँनिर एउटा इम्पावर्ड वुमन भएर आएर यो ठाउँमा बसेको छौँ होइन, आफूलाई स्ट्रङ बनाएर बसेको छौँ भने हामीलाई त्यस्तो कुनै ह्यारासमेन्ट भइरहेछ भने हामी अभियसली नोटिफाई गर्छौँ होइन। अनि ह्यारासमेन्ट त त्यो मान्छेहरूलाई मात्र गरिन्छ जो मान्छेहरूको आवाज हुँदैन, भोइस हुँदैन।
नेपालमा चाहिँ हैन अब स्टुडेन्टहरू अहिले ग्रोइङ स्टेजमा छ, सबैजना पढ लेखेका छन् हैन, प्यारेन्ट्सहरू पनि मोटिभेट हुनुभएको छ कि छोराछोरीलाई एकदम राम्रो बनाउने, ठुलो मान्छे बनाउने हो। त्यसै गरी नै नेपालमा चाहिँ के हुन्छ भने कि त्यो अनुसारको चाहिँ स्किल खालको चाहिँ केही पनि हस्पिटलहरू, मेडिकल कलेजहरू चाहिँ त्यो चाहिँ पर्याप्त रूपमा छैन। त्यो भएको कारणले गर्दा चाहिँ के हुन्छ भने एउटा पैसाको अभाव, एउटा पर्याप्त रूपमा चाहिँ मेडिकल कलेजहरू पनि नभएको कारणले गर्दा चाहिँ के सबैजना चाहिँ हामी चाहिँ बाहिर विदेशी परेको छ।
4 वर्षको बसाइमा चाहिँ एकचोटि चाहिँ उहाँहरू इन्डिभिजुअली पर्सनली चाहिँ हाम्रो कलेजमा आएर उहाँ के प्रब्लम छ कि छैन, हाम्रो खुद प्रोफेसर्सहरूसँग चाहिँ यिनीहरूले राम्रोसँग पढेको छन् कि छैनन्, पास गर्नुपर्ने हरेक वर्षमा पास गरेका छन् कि छैनन्, कुनै असुविधा भए हामीसँग पर्सनली पनि र टिचरसँग पर्सनली पनि एकचोटि गरेर चाहिँ जानुभयो। त्यो चाहिँ एकचोटि मात्र भएको छ।
नेपाल एम्बेसीले चाहिँ के गर्नु पर्यो भनेदेखिमा एभ्री इयर आएर यो एभ्री डिभिजनमा, यहाँ लगभग 7वटा डिभिजन छ, एभ्री डिभिजनमा चाहिँ आएर होइन यसो स्टुडेन्टहरूको के छ कसो छ भनेर चाहिँ बुझिदिनु पर्यो क्या। त्यो चाहिँ भइरहेको छैन, किनभने म यहाँको 4 वर्ष जति हुन लागिसक्यो होइन, उहाँहरू एकचोटि मात्रै आउनु भएको छ, तैपनि त्यो अब सबैलाई थाहा नै छ त्यो प्लेन क्र्यास भएको कुरो, त्यो पछि चाहिँ आउनु भएको थियो।
नेपाल सरकारले यो विषयमा गम्भीर भएर लाग्न जरुरी भएको यहाँका विद्यार्थीहरूले जनाएका छन् भने अर्कोतर्फ व्यवसायी दुर्गा प्रसाई र नेपाली कङ्ग्रेसका नेता एवं पूर्व स्वास्थ्य मन्त्री गगन थापाले दिएको अभिव्यक्ति पूर्ण रूपमा झुटो भएको उहाँहरूले बताउनु भएको छ।